कोही माया गर्ने मान्छेले ब्रेकअप भएपछि कोही आउँछ यसरी? कोही आउँछ? आउँदा मेरो पुरानो एक्सलाई पनि खोजेर ल्याउने रे, यो गर्ने रे, त्यो गर्ने।
आउँछ, आउँदैन नि, किन आउँछ, किन आउँछ, किन आउँछ?
भाइ तँलाई खरिदिन्छ त्यसले, बुझिस् नि। म त करोडपति छोरा हो, मेरो घरमा यति छ उति करोडपति छोराको भए किन उबर चलाएर बसिस् त युएसमा गएर?
यो
नेपाल पोखरा किन बसिनस्?
अँ होइन, यत्रो यत्रो दिनसम्म लभ पर्दाखेरि चाहिँ उसले किन किन कुरा निकाल्नु त?
पोखरा हिन्जामा किन बसिनस्?
यो यत्रो दिनसम्म लभ पर्दा तिमीहरू मस्केर बोल्दा, त्यो केटो मस्केर बोल्दा, तिमी मस्केर बोल्दा, उसले अहिले एउटा कुरा निकालेन।
नगलास
अहिले तिम्रो केही कुरामा झगडा भयो भने चाहिँ उसले पब्लिक गर्ने काम के छ त?
के अरे मलाई बच्चादेखि पालेको रे त्यसले, मलाई बच्चादेखि पालेको रे। तैँले मलाई पालिस्?
त्यो मान्छे हेर्दै दुर्गा भर्खर यत्रो यत्रो अनुहार
तँ होस् मेरो बाउ। होइन, म साइबर बिलमा जान्छु, म त छोड्दिनँ, म त छोड्दिनँ। अति नै भयो, अघिदेखि म चुप्प लाएर बसेको थिएँ, अति नै धेरै नै बोल्यो कि धेरै नै बोल्यो, धेरै नै यतिसम्मको गफ हान्यो, यतिसम्मको गर्यो।
त्यस्तो हुन्छ क्या।
त्यसको आइडी मैले जबरजस्ती तान्दैन, मलाई हान भनेको होइन। त्यसको आइडी मलाई यहाँ करोडौँ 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 खर्च गरेको पनि छ टिकटकमा।
तिमी कमेन्ट अफ गर त पहिला,
खोइदिएको मान्छे आएन, के भएको हो र रे?
तिमी कमेन्ट अफ गर न पहिला, कमेन्ट अफ गर त। यो रन्डो रन्डीहरूले यस्तो यस्तो लेखिरहेको छ यहाँनिर होइन। त पनि भालु होला मासालाई, त पनि भालु नै होला होइन। तँलाई त यस्तो यस्तोलाई त म यहीँनिर ब्लक, तँलाई ब्लक मात्रै पनि, तँलाई म म्युट हाल्न ब्लक पनि गरिदिन्छु, सुनिस्? तँलाई ब्लक हाल्न म्युट पनि गरिदिन्छु तँलाई।
हेर्नु 4-5 महिना भयो, 4-5 महिना मान्छे बोल्दैन। बोलेपछि त्यो मान्छे गएर सोसियल मिडियामा बोल्ने हो कि मलाई भन्ने हो? कुरा नबुझेको कुरा मलाई भन्ने हो नि त, होइन र?
पर्सनली पहिला आफूलाई भन्यो, जुन गर्लफ्रेन्ड छ आफ्नो उसलाई भन्ने हो, उसलाई सबै बुझाउने कुरा हो, अनि मात्रै आउने हो सोसियल मिडिया। सोसियल मिडियामा आउनु के कारण छ? लभ गरेको के सोसियल मिडिया लभ गरेको हो र? मान्छेको लभ हुन्छ त, सोसियल मिडियामा देखाउनुपर्छ त, अर्का बेच गर्नुपर्छ त। उसकै बहिनीको भोलि त्यही तिमीकै बहिनीको भोलि अर्को केटाले चाहिँ ब्याज गर्यो भने उसलाई कस्तो फिल हुन्छ त्यो सोच्दैन उसले?
दिदी दिदी छोडिदिनु कमेन्ट, दिदी कमेन्ट हेरेर नरिसाउनु कि।
के यो गोरु हो त?
यता हेर्नु त, म हजुरलाई एउटा मेसेज गर्छु टिकटकमा, हेर्नु त।
अब गर्न म अर्को
वार्निङ त दिनु पऱ्यो नि त।
बिउलाई यहीँ बोलाउन न त होइन। बिउ तिमी यहाँ सुन्दैछौ भने आऊ नानी होइन, तिम्रो कुरा पनि भन्नुपर्छ हेर, यो कुरा लम्बाएर काम छैन होइन।
त्यही भएर मलाई चलाउने काम नगर, किनभने तिम्रो रियालिटी मलाई नै थाहा छ, के गरेको थियौ, कसो गरेको थियौ, के गरेको छौ, ट्रान्जेक्सन देखाउनु त सबै देखाउन सक्छु मैले पनि होइन। सो आफ्नो लिमिटमा बस। इभन तिम्रो टिकटकको ट्याक्स पनि मैले तिरे हो, त्यो पनि प्रुफ देखाउन सक्छु कि। त्यही भएर नबोल, नबोल बहिनी।
कुरो यति हो होइन, कुरा यति हो कि अब ठिक छ तिर्पी।
ल अरू के छैन दिदी। ल होइन, मैले भनेको त्यो बहिनीलाई यो चाहिँ लाइभ आइ चाहिँ म यहीँ जोड्छु।
बिउ।
म चाहिँ यसले चाहिँ मलाई जसरी नै यो म चाहिँ आफ्नो घमण्डले पनि राम्रो बनाउन खोज्छ यो केटीले। कता गयो सर्च, कता बियो।
जन्माएको रहेछ त्यसको आमा होइन, त्यसको आमा होइन, छक्का रहेछ। कसम भनेको ल, एउटा आमाले जन्माएको मर्द हो भने यसरी कसै केटीको क्यारेक्टरमाथि औँला उठाएर बस्दैन क्या। यसरी कुनै केटीको क्यारेक्टरमाथि यति पछि यति पछि यति पछि कुनै कोही मान्छे आएर बस्छ ब्रेकअप भएपछि कोही मान्छे बस्दैन कि यत्रो पछि। कुन खालको माया हो कि जुन मैले शरीर देखेर प्रुभ गराउनु पर्ने? अनि कुन खालको माया हो त्यो?
मलाई ट्रिपलाई जोइन गर्नु, ट्रिपलाई जोइन गर्नु, एक्लै छ त्यो अहिले, उसलाई जोइन गर्नु नि त्यहाँ, यहाँ जोइन गर्नु।
दिदी ल, म त्यो कसैलाई जोइन गर्दिनँ होइन दिदी, म कसैलाई केही पनि गर्दिनँ। यदि त्यसलाई के अरे मलाई डिपोर्ट गर, मलाई केही छैन, मसँग पैसा इनफ छ, मसँग सम्पत्ति इनफ छ, मलाई डिपोर्ट गर्दा, मलाई पुलिस केस गर्दा केही हुँदैन। रुख पीडा कस्तो हुन्छ, एउटा चेलीबेटीलाई रुवाएको जस्तो लाइफमा बसेर पीडा कस्तो हुन्छ भने अघि अघि मलाई लाइफ इन गर्यो, यो गर भने मैले गरेँ, मैले कुरै गरेको थिएन। त्यहाँ गएर हिस्ट्री, ओ my God, कतिसम्मको भनेको क्या, कतिसम्मको। तँलाई नि किरा परेर मर्छस् त, किरा परेर मर्छस्, बुझिस्? किरा परेर मर्छस् त, बुझिस् नि? किरा परेर मर्छस्। तेरो आमाको त के दोष त बिचरा, त्यो 9 महिनासम्म तेरो आमाले तँलाई बेकारमा राखेको, बुझिस्? तँलाई किरा परेर मरोस् त, जुन ठाउँमा छ त्यो ठाउँमा तँलाई एक्सिडेन्ट भयो तेरो मरेको सुन्न पाम, बुझिस्? बुझिस्? कालो जिब्रो छ तेरो मरेको सुन्न पाम, बुझिस् नि? बुझिस्? पशुपति नाथ तेरो सत्यानाश होस् साले। अहिले सोसियल मिडियामा मलाई गिराउनु खोज्छस् तैँले? गिराएर म गुण गिरे जस्तो मानिस् तैँले? हँ, तैँले गर्दाखेरि म यहाँसम्म आएको हो। हँ खाते साला, अघिदेखि राम्रो भन्दा केटीहरूको बारेमा कति नराम्रो भनेको, केटीहरूको बारेमा कति नराम्रो भनेको, यो छ त्यो छ यो छ त्यो छ यो छ त्यो छ। हालत देख न, देख न मात्रै, देख न मात्रै। तेरो बिहे गरेको दिदीको तेरो भेनाजुको अफिसमा गइन भने कसम भनेको पक मेरो मरेको दाइको बुढी भए मासलाई हेर, अब हेर, अब बोलेको थिएन सोसियल मिडियामा, बुझिस् नि?
साले पैसा। तँ तेरो बुढीलाई आफ्नो दुःख सेयर गर्दैनस्? हँ रानीको बान, तँ तेरो बुढीलाई आफ्नो आफ्नो दुःख सेयर गर्छस् गर्दैनस्? आफ्नो आफ्नो फ्यामिली प्रब्लम सेयर गर्छस् गर्दैनस्? हाते गर्छस् गर्दैनस् भन्न? गर्छस् गर्दैनस्? हो, त्यही भएर मलाई के थाहा यो यस्तो खाते जस्तो छ भनेर। मैले त बिहे नै गर्छु भनेर पो रिलेसनमा बसेको थिएँ, टाइम पास गरेर बसेको थिएन म, बुझिस् नि? सला पक, तेरो आइडी पनि ब्युरोमा दिन्छु, साइबर ब्युरोमा दिन्छु म पक। मैले कुरा निकालेकै थिएन, नाम पनि निकालेको पनि थिएन क्या।
ए लाडो लिइदिनस् क्याटलिनसित कसरी कुरा गरिस् त नि तैँले? नामै नलिकन माछिक्ने तेरो यसको नामै नलिकन मलाई ठोके आज।
कुनै बेला मैले पनि त माया गरेँ हो त्यसलाई, नगरेको त होइन। त त्यसले त नगरेको रहेछ र त पब्लिकमा आएर कुरा गरिदिए पाइदिए कुरा।
ए माछिक्ने तेरो त्यो क्याटलिनसित
त्यही के अर्पण दा, त्यसले यदि मलाई साँच्चीकै माया गरेको थियो भने यो गरेको त्यसले पब्लिकमा जे पाए त्यो कुराहरू त गर्थ्यो, गर्दैछ नि त।
ए ए तैँले
मैले त ट्रुली माया गरेँ, मैले त्यस्तो कुरै गरिनँ,
ए लामो गरिनस् क्याटलिनको ब्रडमा के गरिस् नि?
मैले पनि केही पनि गर्दिनँ। त्यसलाई मैले कति पठाएको छु डिप्रेसनको औषधि, मैले कति डिप्रेसनको औषधि खाएको थिएँ, कति पठाएको छु मैले त्यसलाई।
ए रन्डीकी छोरी, मैले ब्रड कति, मैले ब्रड कति कुन पछि खोलेँ? क्याटलिनको ब्रड पछि खोले अब मैले। रन्डीकी छोरी।
अति भयो क्या अर्पण दाइ होइन। मैले अहिलेसम्म पब्लिकमा केही भनेको पनि थिएन। अघि पनि सबैले चुप लागेर बस, ब्रोड अफ गर भने ब्रोड अफ गरेँ, खाएछ खाएर जे पाए त्यो। यसलाई भोलि कति रिग्रेट हुन्छ क्या यो कुराले।
ए लाँडो मुजी खाएर मुजी प्रुभ रियालिटी is reality. यसको हेर त यहाँ मुजी अन्तिममा पठाएको म्यासेज त यहीँ छ है।
यति कुराहरू लोकिन त पनि साइबर ब्युरोमा गएर त पनि उ गर्छस्, पक्न पक्न।
ल मुजी अन्तिममा पठाएको म्यासेज त यहीँ छ है।
यसलाई मैले माया गरेर त मैले यसको बारेमा मैले केही पनि भनिनँ नि त। मैले मेरो family चिनाएँ, मैले मेरो हरेक चिज चिनाएँ, यसले त चिनाउन सकेन नि त।
I love you लेख्दै पठाएकी अझ रन्डी। ए लाँडो चिनाइन तेरो खानदानको बारेमा भन्दा बढी मेरो खानदान तर तँलाई थाहा छ।
गऱ्यो, चिनाउन सकेन नि त यसले। मैले सबै कुरा चिनाएँ यसलाई, सबै चिज, यसलाई कुनै कुराको डाउट नहोस् भनेर सबै चिज दिएँ मैले।
के दिइस् यसले के दिइ मलाई, के दिइ मलाई यसले?
नबोलेको मान्छेसँग बोल बोल बोलिस् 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 भनेपछि हो म बोलेको, किन नबोल्नु? नबोलेको मान्छेसँग बोलिस् बोलिस् न बोलिस् बोलिस् भनेपछि म बोलेको।
यसले मलाई के दिइ रन्डी?
बोलेको कुरा उसले उसको मेरो कुरा भइसकेपछि उसको मेरो कुरा भइसक्यो, ल ट्याटु हान है, ट्याटु हान। ट्याटु हानेपछि म तिमीलाई डाउट गर्दिनँ, झगडा हुँदैन भन्यो।
ए यो रुँदै मसित ट्याटु आयो।
हुन्छ, it's okay, किन झगडा गर्नु त नि, यत्रो भइसकेको कुरा भनेर मैले ट्याटु पनि हानेँ है, ट्याटु हानेँ। उसले पनि हानेको, हानेको होइन भन्दिनँ, मैले हानेँ फर्स्टमा, पछि उसले पनि ट्याटु हान्यो। ट्याटु हानिसकेपछि उसले के भन्यो, मम्मीसँग कुरा गराऊ भन्यो है। मम्मीसँग कुरा गराएँ, म ह्याप्पी हुन्छु भन्यो। मेरो मम्मीसँग कुरा गराएँ मैले। अहिले कस्तो बेइज्जत भयो मेरो बेइज्जत मेरो फ्यामिलीमा।
ए यो बोल्न दिन्थ्यो यसलाई।
मैले मम्मीसँग पनि कुरा गराएँ। अनि अर्को कुरा के भयो, ल तैँले हानेको ट्याटु तेरो मम्मीलाई तेरो फ्यामिलीलाई देखा भन्यो। ऊ कलमा छ, ऊ कलमा राख्दा राख्दै उसलाई पनि थाहा छ मैले मेरो मम्मीलाई मेरो ट्याटु मम्मी मैले ट्याटु पनि हाने है भने। मेरो मम्मीले म खुसी छ यसो भने ठिकै छ भने।
यसको मम्मी मसित के भने खै ए भोलि भटमा
उसले कतिसम्मको झुट बोले कि यसले गर्दाखेरि यसको आमा डिप्रेसन। साला मेरो आमा भनेको नि भगवान् हो, मैले भगवान्लाई देखेको छैन बुझिस् नि, बाउ जस्तो रखेल होइन बुझिस्।
यसकी आमा मसित के भनेर रोको थाहा? यसकी आमा मसित के भनेर रोको थाहा?
मेरो आमा साला
यसकी आमा चाहिँ मेरी छोरीको कारणले म नर्क जान्छु मेरो
नाम ट्याटु हानेको नवराज तिमी नवराज नाम हानेको नि ट्याटु, नामको ट्याटु हानेको दिनमा भिडियो कलमा राखिरहेको छु, ट्याटु हानिरहेको छु, ट्याटु हानिदिनुहोस्, आवाजै आएन ट्याटु हानेको रे कि।
म यसकी आमाले चाहिँ
स्टिल यहाँ ब्लड, स्टिल हार्टबाट ब्लड आएको, स्टिल हार्टबाट ब्लड आएको देखाइरहेको छु, त्यो पनि ट्याटु हानिदिनुहोस् रे कि।
यसको र मेरो रविता हेर त मान्छेको नि बेजत आफ्नै बेजत भएछ यार यो मुजी भालुलाई कोट्याउनाले।
होइन यो देखाए त्यो देखाए अरे लु बोल्दाखेरि भिडियो कलमा बोल्दाखेरि यो गर्दाखेरि त यहाँसम्म लुगा, यतिसम्म लुगा त, ए यहाँ पनि यतिसम्म लुगा त भयो त, यो पनि देखाएकै भयो भएन नि त।
ए लामो तेरो ए यसको ए अझ यसलाई त केही
होइन माया नगरेको होइन भन्दिनँ म, उसलाई पनि नराम्रो अहिले भन्दिनँ, तर अहिले राइट now ऊ एकदमै नराम्रो छ। जुन बेला पहिला बच्चादेखि बच्चाको जस्तो व्यवहार गरेको थियो,
नै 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 आज मैले यसलाई यत्तिकै ठोके त होइन नि त केटा हो, उसले क्याटलिनसित मिलेर मलाई ठोके क्या दुईजना मिलेर।
गरेको हो। त्यो बेला मसँग त्यो बेला राम्रोसँग एकअर्काको दुइटाको राम्रो थियो, एकदमै राम्रो थियो, एकदम राम्रो वेमा गइरहेको थियो, राम्रो थियो, नराम्रो थिएन, कुनै पनि नराम्रो थिएन।
यस्तो मैले भनिदिइसकेँ त केटा हो।
उसले जुन कुरा बोल्यो नि कसलाई गिफ्ट गरेर अनि उसँग म बोलेको, त्यो कुरा एकदम रङ हो है। त्यो उति बजेको कसम छ, पशुपति त्यो कुरा नत्र म मेरो सत्यनाश नत्र यसको सत्यनाश होस्।
कस्तो बोल्यो? ए म बोलाइदिउँ यहीँ।
यो ट्विङ्कल दिदीको ब्रोडमा बसेको थियो, माइलाको बिग म्याच थियो, ट्विङ्कल यो रङ थियो।
यो त म चाहिँ चण्डाल रहेछ त्यो केटी त।
म त्यहाँ गएको थिएँ अनि म त्यहाँ गइसकेपछि उसले मलाई चुप्पाहरू गिफ्टहरू गरिरहेको थियो। अनि त्यो गिफ्ट गर्दाखेरि मैले उसलाई पनि थाहा छ भयो भए गिफ्ट नगरेर अर्पित। अनि उसले आफै भने कि
ए लाडो म ज्याप छैन हो ब्रो, मलाई सबै थाहा छ के बोलेछु के गरेछु के गर्नुपर्छ सबै थाहा छ मलाई। म ऊ रोएर उसको मम्मी रोको हेर्नु अझै एटिट्युड म चाहिँ रोक रक लोकेन बस।
पक लोकेन बस्ने तेरो पनि पक।
सबै छ त के भयो त? म मात्र बोलेछु, तिमी पनि बोले खान त्यहाँनिर बाल हो भएपछि देखाउन त, भएपछि स्क्रिनसट गरेर सेयर गर्न मसँग पनि छ त, तिमीसँग मात्र हुन्छ?
अनि मैले के बोले हो र तिमीले के बोले हौ? त्यो बिउलाई नि बोल।
मैले तिमीसँग केही नराम्रो काम गरेछु? तिम्रो पैसा लुटेछु मैले साला? तिमीले मेरो खाएको कि मैले तिम्रो खाएको?
मैले तिमीले लुट्यो भने तिमीले लुट्यो भने आज दुईजना मिलेर मलाई किन ठोके म चाहिँ?
के बोले? म कसरी मिल्छु यार? न आमापट्टिको त्यो मुजी न बाउपट्टिको, कसरी मिल्छ म चाहिँ? जे नि बोल्छ यार साइकोहरू।
दुईजना मिलेर मलाई ठोके।
दुईजनाको चटक चलिरह, दुईजना बौलाएर बौलिरह, अनि मलाई बिचमा ल्याउँछ यार। तिमीहरू घिनलाग्दो गुमा पसिसक्यो भनेर मलाई पनि त्यहीँ ल्याउनलाई खोजेको तिमीहरूले। मैले के गरेँ? म त्यसलाई नराम्रो भने कि तिमीलाई नराम्रो भने मैले?
ए चुप, यसलाई म म्युट गर्छु रोकी, यसले मेरो कुरै सुनिन रोकी। यसले के गर्यो भन्ने नि मलाई थाहा छ नि त।